Hello hello, welcome guys again है। फेरि पनि आएँ एउटा सानो भिडियो लिएर। आज चाहिँ हामी यहाँ घुम्न निस्केको, को को निस्केको त भन्दा यता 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 गाइज। ल यहाँ मेरो वाइफ अनि यहाँ एकदमै एउटा हिरो मेरो जेठान प्रकाश। आज हामी घुम्न निस्केको। आज घुम्न निस्केको भन्दा आज हामी कहाँ निस्केको त भन्दाखेरि अहिले चाहिँ हामी यहाँ हिक्सन स्ट्रिट लुकआउट भन्ने ठाउँमा आउँदै भन्ने ठाउँमा आएको। अनि उसलाई बाख्राको याद आयो। जाम जाम जाम, आऊ आऊ आऊ। यस्तो जङ्गल, सानो बाटो पिच गरेकोमा। ल ओहो हिरो,
तिम्रो चस्मा देऊ न। बाङ्गो लाग्यो क्या मलाई कस्तो।
ल तिमी भ्लगमा यस्तो कुरा गर्ने
निलो हेर।
सानो आऊ न यहाँ भ्यू। अब हामी यहाँ अहिले हिक्सन स्ट्रिट लुकआउटमा है।
यहाँबाट नि भिडियो त सिनेमेटिक सट।
हामीले निलो, ल गाइज गेस गरौँ यो निलो के होला, आकाश हो कि समुद्र होला? यो चाहिँ समुद्र हो, समुद्र र आकाश मिसिएर निलो। एन्ड यो चाहिँ हिक्सन स्ट्रिट लुकआउट भन्ने ठाउँ हो। यस्तो छ ठाउँ।
के यस्तो यार?
के भने?
के हो यस्तो भने क्या?
किन मन परेन भ्यू?
मन त पर्यो।
मन त पर्यो, घाम पर्यो है। यो चाहिँ अब तिमी आफै यहाँ यसो गेस गर होइन, यो ठाउँ सनसेट हुँदा कस्तो देखिन्छ होला क्या। यो ठाउँमा चाहिँ खासमा सनराइज र सनसेट हेर्न आउने ठाउँ हो यो होइन।
यो टाढा टाढा हेर न, के देखाएको छ?
भने ट्याक्क होइन, बादलहरू, बादलले हरायो यार समुद्र। ढुङ्गा होला त्यो, ढुङ्गा।
ढुङ्गा के ढुङ्गा?
घाम तापेर पुगिसक्यो गाडी चलाउँदा चलाउँदा। एकदम मान्छेहरू चाहिँ यहाँ यसरी बसेर ट्याक्क।
तर हावा चलेको छैन है, बिहान भएको
यस्तो यहाँ यहाँबाट आउने मान्छेहरू यहाँ रेस्ट गरिरहेछन्। एकदमै रमाइलो छ ठाउँ यो चाहिँ। यहाँ चाहिँ यो कार्पेटै हो। मान्छेहरू ट्याक्कै यसरी बसेर भ्यूको मजा। ल अब चाहिँ हामी अहिले यहाँ टोबागन हिल पार्क है, हामी चाहिँ अहिले यहाँ छौँ। अनि यहाँ चाहिँ हामीले के देखेर आएको भन्दाखेरिमा यहाँ चाहिँ एउटा स्लाइड जस्तो खेल्न मिल्ने रहेछ। त्यही स्लाइडको लागि भनेर हामी यहाँ आएको हो है। अब सिधै स्लाइडमा भेट्ने।
जस्तो एडभेन्चर चाहिँ हुन पाएँ।
अब चाहिँ हामी अहिले यहाँ यो स्लाइड, टोबागन हिल पार्कको स्लाइड, यो चाहिँ यो टु लेखेको चाहिँ यो डबल दुई ल्याप गर्नको लागि यस्तो हुन्छ।
यो भिडियो चाहिँ बनाउनु मिल्दैन रहेछ, त्यही नै मैले चाहिँ एकछिनलाई भयो नि यसो बनाएको। ल हामी चाहिँ अहिले यहाँ कोस्टल राइड के भन्ने,
Follow each other down, guys. You won't catch up. Follow her down, mate. Push down, follow her down. Alright, wait there, guys.
अब चाहिँ अलिकति फास्ट है। जाऊ जाऊ जाऊ, छोडिदेऊ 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 नि, छोडिदेऊ सानो। जाऊ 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 जाऊ। सक्यो सक्यो, के जान्थ्यो होला नि यहाँ के
लड्यो अरे।
कहाँ लडे?
कसरी भने चिप्लेर भन्नु।
अहिले चाहिँ हामी हाम्रो राइड सकेर दुई ल्यापको अब चाहिँ हामी यहाँबाट एक्जिट गरेर अब चाहिँ हामी टोमारी हेडलाइनतर्फ लाग्छौँ। त्यहाँ चाहिँ थोरै हिँड्नुपर्छ हाइक, अनि त्यहाँबाट हाइकपछि हामीले त्यहाँबाट सनसेट देख्न सक्छौँ है।
एकछिन खुल्लै छ।
ल अब हामी त्यहीँ भेट।
मान्छे देख्यो
ल गाइज, हामी अहिले टोमारी हेड समिट वाकमा हामी हिँड्दैछौँ।
घोडाघोडा पानीमा यता गर्न पनि
अब यो हाइक चाहिँ 2.2 किलोमिटरको छ। आउँदा जाँदा गरेर 1.3 देखि 2 घन्टासम्म लाग्छ भनेर देखाएको छ। बाटो यस्तो छ, हामीले त्यो डाँडाको टुप्पोमा हो जस्तो लाग्यो है पुग्ने चाहिँ, त्यो डाँडाको टुप्पो हो। हामी त्यहाँ टपमा अहिले मान्छेहरू पनि देखिरहन सक्छौँ, तर यहाँ देखिँदैन भिडियोमा त। यहाँ कोही कोही बुढाहरू फर्केर आइसकेका छन्। एउटा नयाँ हाइकमा आउँदा कस्तो अनुभव भइरहेको त
मजा आइरहेको
हो र। अहिले हामी अब यस्तो भर्याङ चढ्ने, यस्तो भर्याङधरि बनाएको छन्।
ल भरे कसरी देखिन्छ।
अब भर्याङ एकदमै बिस्तारै आनन्दसँग चिलमा यस्तो भर्याङ टरक टरकी मान्छेहरू धेरै छन् अहिले। आउँछन् बिस्तारै पछाडि हुन्न, मान्छेहरू धेरै छन्।
एकदमै बुढो भैयाको फिलिङ आइरह।
के के भन्यो, के के भन्यो?
जाबो जाबो 2.5 किलोमिटर जान र झर्नलाई यहाँ यस्तो धौधौ परिरह साथीहरू। के झुटो बोल्ने, जे छ त्यही हो होइन भन्न त।
साथीले पनि त्यो हेर्न के भयो?
अब त्यो माउन्ट कोसीकुजोमा त हावा पनि त्यो अनुसारले चलाएको थियो चिसो होइन, त्यतिखेर नेक्स्ट लेभल गर्मी त आज भएको छ। गर्मी पसिना एकदमै पसिना बगेको अवस्था अहिले देख्न सक्नुहुन्छ है। ल स्विमिङ गरेर आएको, फेरि घर गएर नुहाउनु पर्यो अब। मेरो जेठान त लहर लहर एकल काटे नै हो। मेरो जेठानको लागि एउटा केटीलाई भ्याकेन्सी अफर छ अहिले खुल्ला। तर यत्तिको पसिना त बगाउनुपर्छ। मान्छेहरू नाङ्गे नाङ्गे न्हान, लुगा खोलेर टी सर्ट खोलेर।
अहिले कति बाँकी हो?
अब ल अब धेरै छैन होला। जे भए पनि खैरेहरूले यत्तिको प्रगति गरेछन्। एकदमै यता समुद्र टल्के, भ्यू एकदम खतरा। माथि आइसकेपछि अब चाहिँ आइपुग्न पुग्न लाग्यो जस्तो लाग्यो मलाई। भ्यू एकदम खतरा माथिबाट। यस्तो बाटो छ अहिले, ग्रिलै ग्रिल बाटैभरि। यो चाहिँ टोमारी हेडल्यान्ड लुकआउट भन्छ। अनि हामी यहाँ आउनुको चाहिँ मेन कारण चाहिँ यहाँबाट एकदमै राम्रो सनसेट हुने भएको कारणले गरेर। वाह, ल देखियो गाडी त्यहाँ तल राखे हो हामीले है, तलदेखि लहर लहर हिँड्छ। यहाँ चाहिँ ल दामी हावा, सरर हावा। ल अहिले आएर अलिकति जोस आयो है गाइज। ल हावा भएर हामी अहिले हाम्रो डेस्टिनेसनमा आइपुगेको छौँ। यो चाहिँ टोमारी हेडल्यान्ड लुकआउट भन्छ यसलाई है। अझ यहाँबाट पनि माथि जाने ठाउँ रहेछ।
रातो भयो क्या,
जाउँ जाउँ।
टाउको दुख्यो।
औ एक ठाउँ मजाले बस्ने अब। ल अहिले हजुरहरूलाई एकछिनमा अब यही ठाउँ अहिले कस्तो देख्छ अहिले देखाउँछौँ हामी।
ड्रोनले
स्टार्ट भन।
प्रकाश होइन, त्यत्रो पसिना झारी झारी आयो होइन, तर वर्थ it भयो नि त
भयो।
होइन
उकालो आउँदा आउँदै
होइन।
500 मिटर बनाएको थियो होइन, ठाडो भएर 1 किलोमिटर बढी हिँडिसक्यो जस्तो लाग्छ। उकालो चढाएको छु चढाएको छु।
यो भ्यू होइन, यो भ्यूको लागि होइन मेरो त्यो पसिना अलिकति पनि रिग्रेट भएन क्या मलाई। अझै अर्को नेक्स्ट भ्यू देखाउनै छ होइन, त्यसको लागि अझै एकछिन वेट गरौँ, वेट गरौँ, एकैछिन wait.
This is one side of the coin.
किनकि यो चाहिँ एउटा खुसी हो होइन, अर्को खुसी मिल्नै छ, अझै अर्को खुसी पाउने छ। पहिला हाम्रो सानो अघि आएको पसिनाहरू सुकाउँदैछ, त्यो मजा आहा, जिन्दगीमा यस्तो मजा त कहिले आएको थिएन होला यार।
आङ्सी लाग्यो।
मजा के हेर न, आनन्द कति के चाहियो क्या, त्यो सफा होइन सानो। यहाँ आउँदा के भयो
बस न उता।
दाजुबहिनी है, सर हावा उडाएर हावाले होइन ज्यानै फ्रेस फ्रेस होइन, फ्रेस नै होइन, फ्रेस फ्रेस। के बोले यो म हालिदिन्छु युट्युबमा तिम्रो होइन।
राइम मिलाउने यार।
अहिले हामी चाहिँ यो साइडमा छौँ, यो साइडमा अहिले यहाँ हामी नै भ्यू देखाउँछौँ। अलिकति यहाँ हामी अझै पहेँलो हुने वेट गरिरहेछौँ है। पहेँलो हुने बित्तिकै हामी अहिले हजुरहरूलाई देखाउँछौँ।
अहिले भ्यू चम्किरह तपाईँको
भ्यू चाहिँ एकदमै चम्किरह होइन, आँखा दुख्छ।
चस्मा लगाएर हेर्नु होला।
मैले त चस्मा लगाएको छु, हजुरहरूले चस्मा लगाएर हेर्नुहुन्न, त्यही भएर नि।
जो गान्धी लाग्यो।
के हो कि भनेर तिमी यस्तो थिएन यहाँ पहिला, तिम्रो दाइ यस्तो थिएन यहाँ। तिमीलाई एउटा केटी भयो, एउटा केटी मिलाइदिनु पऱ्यो कि मान्छेलाई यार। यहाँ अब मेरो बुढी अब यहाँ यस्तो कपाल, यहाँ कपालको यहाँ खै कपाल उडाउन अलिक टाढो जाउँ न। ल ल ल, कपाल कपाल कपाल, हिरोइन हिरोइन हिरोइन, ओ ओ ओ ओ के हो यता अर्को झिल्के तोरी।
ऐनामा हेर्दा जस्तो
तर कपाल नै सुक्यो यार, अघि स्विमिङ गरेर आएको होइन।
हेर त हल्का कट।
ल गाइस, अब चाहिँ होइन, अब चाहिँ 30 मिनट बस्यो होला है हामी। 30 मिनट नभनौँ, 15-20 मिनट त बस्यो होला। अब 20 मिनट बसेर अब चाहिँ हामी अर्को साइडमा छोडेर अब हामी अर्को डाँडापट्टि जान्छौँ। अर्को डाँडा चाहिँ यहीँ छ। अब हामी तपाईँलाई देखाउनेछौँ कस्तो छ है। एकदम घाम अहिलेदेखि नै पहेँलो,
This is the other side, the side that you never saw.
घाम एकदम अहिले नै पहेँलो। यहाँ मान्छेहरू यहाँ एकदमै मनोरञ्जन। ल हेर्नुहोस् सनसेट है साथीहरू, सनसेट, यो भ्यू, यो भ्यू
You're a baby as well. What are you doing?
Please be careful.
You're so weird people. I know it's so weird.
यस्तो छ।
No, I'm not. You're both 3 years old and you're
अझै हामी यहाँ एकछिन पर्खिनु पर्ने हुन्छ।
It is. He did.
हामी चाहिँ एउटै ठाउँबाट सबै ठाउँको मनोरञ्जन लिन सक्छौँ क्या, होइन प्रकाश? ल एकदमै एकदमै राम्रो। ल गाइस है, यही भ्यूमा एन्ड गरिदिन्छु।
When I go out at night
sunset पनि भयो, डाँडाबाट पनि डुब्यो।
and my people come around
vlog यहीँ समाप्त। अब 8 बजेको छ, अब सिडनी पुग्नलाई हाल्छ
and they put me in a cab when they make me go to bed.
भनेपछि हामी रातिको 11 बजे पुग्छौँ है त।
You are my sunset,
ल म चाहिँ भिडियो सकेसम्म हजुरहरूलाई एकदमै राम्रो दिने प्रयास गर्छु।
you are my sweet and salty, and you are my sunset, and you are my sweet and salty.
ल bye.
And when the day is done and you make it feel alright, and you kiss me on my head and you put me into bed, you are my sunset, and you are my sweet and salty, and you are my sunset, and you are my sweet and salty. Oh, and you are